गर्नुभएको थियो नि, त्यो करातीले हामीलाई त्यो आगेल्टी याङलाई 10 जनालाई ढालिसके।
ठिक गर्यो, ठिक गर्यो।
गुरु, हाम्रो दुईजना साथीलाई खैरेको याङले अपहरण गरेको छ।
ए।
गुरु, खैरेको याङलाई चाहिँ कुट्न सकेन।
अगुल्ठेको 10 जना ग्याङलाई चाहिँ तिमी एक्लैले चाहिँ कब्जा गर्न सक्ने, पिट्न सक्ने भएपछि त्यो खैरेको ग्याङलाई त कुट्न सकेन?
खैरेको याङ धेरै छ सर, त्यही भएर नकुट्ने।
कतिजना छ?
30-40 जना छ सर।
भए त्यो खैरेको ग्याङ 30-40 जना छ?
हो गुरु।
त्यसो भए यसमा चाहिँ ठुलो कब्जा गर्नुपर्छ होइन? त्यसैले यो छलफल चाहिँ हामी घरै गएर गर्नुपर्छ है त।
हुन्छ हजुर।
ल, अहिले चाहिँ जाउँ त। रुममा घरमा भेट्नु आउनु है, मेरो घरमा आउनु। ए, त्यसो भए हाम्रो दुईजना साथीलाई चाहिँ खैरेको ग्याङले अपहरण गरेको छ।
हो गुरु, हो।
अनि त तिमीहरू सबैजना एउटै ग्याङको भएर अनि छुट्टिएर किन हिँडेको? उनीहरूलाई चाहिँ अब दुईजनालाई चाहिँ समात्यो, कसरी समात्यो, कसरी अपहरण भयो त?
तिनीहरू अलिक मानसिक कमजोर थियो होइन, अनि त्यो भएको कारणले म चाहिँ कराती तपाईँले अस्ति नै सिकाउनु भएको कारणले म चाहिँ अलिक ट्यालेन्ट भएको कारणले तिनीहरू 10 जनालाई मैले ढालेर म भागेर।
ठिक गरेछ। तिनीहरू अलिक कति चाहिँ कराते सिक्ने खालको थिएन होइन त? अब तिनीहरूलाई बोलाउनु, म यस्तो सिकाउँछु। अब अहिले चाहिँ हामीले तिनीहरूलाई झिक्ने कसरी सङ्गठन बनाउनुपर्छ, कसरी चाहिँ दुश्मनहरूसित डाँकाहरूसित चाहिँ लडेर तिनीहरूलाई चाहिँ काटमार गरेर चाहिँ हामीले त्यो दुईजनालाई निकाल्नुपर्छ।
सही हो गुरु, सही हो।
अनि के तिनीहरू चाहिँ मानसिक रोगको चाहिँ औषधिको बारेमा चाहिँ यो सबभन्दा नम्बर 1 डिएक्सनको प्रोडक्ट खाएन?
खाएको छैन सर।
खाएको छैन? खान पर्यो नि त। यस्तो चिज डिएक्सनको नम्बर 1, विश्वको चाहिँ नम्बर 1 चाहिँ डिएक्सनको प्रोडक्ट ब्ल्याक कफी, आरजिजिएल जस्ता यस्ता चिजहरू नखाएपछि त मानसिक कमजोरी हुन्छ नि।
त्यही भएको कारणले होला हामीले त्यस्तो डेक्सन सेक्सनको त्यस्तो खाएको नि छैन होइन, कफीहरू त्यही।
त्यसो भए ठिक छ। आजबाट आरजिजिएल र आजबाट आरजिजिएल र डिएक्सनको चाहिँ ब्ल्याक कफी चाहिँ च्याट्ट तातो पानीमा हालेर खाने है त?
आजबाट सुरु गर्नुपर्छ। सही हो गुरु, सही हो।
म बनाएर ल्याउँछु है त।
हजुर।
त्यसपछि यस्तो स्ट्रङ हुन्छ कि। ल, म बनाएर ल्याउँछु। ल हेर्नु है, अब यो तातो पानी होइन, तातो पानी यसरी गिलासमा हाल्ने।
भर्खरै तताएर ल्याउनु भएको होइन?
हजुर, भर्खरै तताएर। तातो पानी यसरी हालेपछि यसलाई चाहिँ यो हेर्नुहोस्, डिएक्सनको नम्बर 1 विश्वको चाहिँ है। यो चाहिँ यसलाई अब चाहिँ यस्तै यो भित्र 20 प्याकेट हुन्छ सानो सानो। यसलाई चाहिँ पुरा यहाँ खोल्ने टाइप हुन्छ होइन। यसलाई चाहिँ यहाँ यस्तो गरेर
हालिदिने, हालेर घोल्ने होइन र सर?
पुरा यहाँ हाल्ने हो कि, यहाँ हाल्ने, दुईजनालाई हुन्छ यसले। यस्तो गरेर तातो पानीमा हाल्ने। यो चाहिँ यसरी खानुपर्छ कि यस्तो। अनि चम्चाले चाहिँ यसलाई यसरी घोल्ने है, यसरी घोलेर। दारू रक्सी खानु हुँदैन। दारू रक्सी खायो भने कहाँ त्यो 10-15 जनालाई कुट्न सकिन्छ। यो खाएर जाने हो, कतिजना ग्याङ छ त्यसलाई बङ बङ हानिदिने हो। बोक्लो के हुन्छ? ल, अब यो खाने, चेस हुँदैन यो, दारू हुँदैन यो, यसरी खाने।
चेस हुँदैन? ल, ठिक छ। एकदम टेस्टी।
ल हेर्नु कति टेस्टी छ। टेस्टी छ नि? अब यसले एकछिनमा हेर्नुहोस्, तपाईँलाई कति एनर्जी दिन्छ, कति फुर्तिलो बनाउँछ।
खतरा टेस्टी।
यस्तो फुर्तिलो बनाउँछ। भोलि गएर तपाईँको अरू ग्याङ, नयाँ ग्याङ अहिले थपेको 5-6 जना छ, त्यो ग्याङलाई सब साथीहरूलाई यो खुवाउने, बल्ल स्ट्रङ हुन्छ।
हजुर
त्यसपछि कराते सिकाउने हो। त्यसपछि हाम्रो ठुलो प्लान बनाएर ग्याङ बनाएर चाहिँ त्यो खैरेको ग्याङबाट हाम्रो दुईजना साथीलाई छुटाउनुपर्छ।
Yes boss, yes.
Yes, Okay, त्यस्तो गर्नुपर्छ। ल आजलाई चाहिँ यहीँ होइन, यत्तिकै सबै कुरा बुझ्नुभयो नि मैले के के भनेको छु।
बुझेँ।
हो, त्यो अहिले बनाएको तिमीले जति पनि छ नयाँ ग्याङहरू, त्यसलाई चाहिँ राम्रो राम्रो सिकाउने, तालिम सिकाउने। तिमीले मैले सिकाइसकेको छु, सबै जानेको छ। तिनीहरूलाई राम्रो राम्रो तालिम सिकाएर चाहिँ एकदम माथि बनाउनुपर्छ र तिनीहरूलाई लिएर मलाई अर्को हप्ता चाहिँ मलाई बुझाउन आउनु है त।
हुन्छ गुरु।
अहिलेलाई चाहिँ हामी बाई गरौँ है।
हस् गुरु। ल लगेको है गुरु।
ए सुन्नु त, यो पनि लिएर गएर तिनीहरूलाई चाहिँ खिलाउनु, यो पुरै लानु पुरै है। यो डिएक्सनको कपी हो, तिनीहरूलाई यो खुवाएर चाहिँ ट्रेनिङ दिनु है। ल ठिक छ, ल जानुहोस्। नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म अविन्द्र कुमार।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म शिक्षा तामाङ।
हाम्रो चाहिँ यो अहिले नयाँ च्यानल खोलेको छ दीपक बी परदेशी भन्नेबाट होइन। यो च्यानलमा चाहिँ हामीले सर्टकट कमेडी भिडियोहरू हालेका छौँ। यो चाहिँ हजुरहरूले हेरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ होइन। त्यसैले यो भिडियोलाई चाहिँ हजुरहरूले हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त।
अवश्य चारैतिर फैलाइदिनु होला हाम्रो
चारैतिर फैलाइदिनु होला। अनि हजुरहरूको आशामा छौँ, हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ, हाम्रो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ।
च्यानललाई।
हामी हजुरहरूको मार्फत हजुरहरूको लाइक कमेन्ट सेयरबाट हामीलाई अलिकति हौसला बढाइदिनु होला। हस् त यति नै भन्न चाहन्छु र बाँकी कुरो हजुरहरूले भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा लागिसकेको छ। त्यसैले अहिले चाहिँ सम्पूर्ण दर्शक बहिनीहरूलाई नमस्कार, मेरो जय होस्।